चिसोमा सुत्ने? होइन, किन नबोलेको? ए बाबु, तिम्रो घर कहाँ हो? लाटो छ कि क्या हो, बोल्दैन त।
म लाटो होइन, बोल्न सक्छु, काम गर्न सक्छु। तर
तर के बाबु? मलाई त आफ्नै छोरा जस्तो लाग्यो त।
मलाई छोरा नभन्नुहोस्।
किन?
तपाईँ मेरो जन्म दिने आमा हो र?
बाबु, मैले तिमीलाई जन्म त दिएको होइन, तर म तिमीलाई छोरा भन्छु, तिमी मलाई आमा भन, हुँदैन र? आजदेखि तिमी र म आमा छोरा।
हुँदैन। यो आमा भन्ने शब्दलाई म सस्तो बनाउन चाहदिनँ। आमासँग बोल्न अनि सुख दुःख साट्न मेरो खप्परमा छैन, किनकि म भाग्य खोसिएको छोरा।
छि, के भनेको यस्तो? हिँड मेरो घर जाउँ, तिमीलाई म आफ्नै छोरा जस्तै बनाएर राख्छु। यस्तो चिसोमा सुत्नु हुँदैन।
धन्यवाद, तर मलाई यही खुल्ला आकाशमा छोडिदिनुहोस्। यो चिसो माटोलाई साथी बनाउनु छ अनि यही चिसो माटोलाई ओछ्यान बनाएर रातिको जुनमा मेरी आमाको अनुहार हेर्नु छ।
बाबु, तिमी त्यसो भए मसँग जाँदैनौ?
नाइ, जाँदिनँ। जाँदिनँ के?
बा, के गर्दै हुनुहुन्छ? अहिलेसम्म खाना खानु भएको छैन?
के खानु बाबु, अब यसो केही खान्छु भन्यो, हिजोदेखि त फिटिक्कै केही रुच्दै रुच्दैन।
किन नि बा?
के हुनु नि बाबु, हिजो छोरा घर छोडेर गएछ, कहाँ गयो कहाँ गयो थाहा अत्तो पत्तो केही छैन। अब यसो गाउँघरतिर खोज्न जाउँ भने पनि आफूले पढे लेखेका छैन, केही आउँदैन बाबु। यसो कसैलाई सोधौँ भने पनि थुइक्क नकचरो बुढो, एउटा छोरा पनि पाल्न नसकेर भनेर उल्टै गिल्ला गर्छन्। म त के गरौँ के गरौँ भएको छु बाबु।
चिन्ता नलिनु न बा, छोरा मान्छे हो, एक न एक दिन घर सम्झेर आइहाल्छ नि।
खोइ झोला बोकेर गएको छ बाबु, कहाँ गयो कहाँ गयो अत्तो पत्तो केही छैन। हिजो त्यहाँ यसो भाँडा माझ्या बेला उसको सौतानी आमासित खटपट परेको थियो। म त केही जान्दिनँ बाबु।
एउटा बुढी मरेपछि अर्को बुढी बिहा गर्यौ, अब त्यस्तै हो।
के गर्ने त बाबु, अब मेरो बुद्धि पुगेन। मेरो भाग्यमा भएको भए त त्यो पहिलाकै बुढी मर्दैन थियो होला नि। तैपनि अलि बुढेसकालमा सुख पाइन्छ कि भनेर अर्को बुढी बिहा गरियो। अहिले त झन् त्यही बुढीको कारणले गर्दा छोराले घर छोडेर गयो बाबु।
मेरो विचारमा त्यो कप्टेरो घरको बुहारी बोक्सी छ अरे, त्यसले तपाईँको छोराको मन तुनामुना गरेर झिलिङ्ग पार्दिछे, अनि त्यो भएर घर छोडेर हिँड्यो।
हे बाउमा, यो के सुन्न परेको बाबु? त्यो बोक्सी पो छ अरे?
रहेछ त नि बा, मलाई पनि मेरो पेट दुखाएर झन्नै बारीको पाटामा पक्लक्कै पारे कि।
अनि बाबु तँलाई भोक लाग्यो होला, ल चाउचाउ खा।
नै बाबा, म चाउचाउ खाँदिनँ, मलाई भोक लागेको छैन, तपाईँ नै खानुहोस्।
अनि तैँले त बोक्सीको मुखबाट धन्न बाँचिछस् त नि।
हो त नि बा, मलाई अलि हतार छ, म गएँ है बा।
मन बिगारिदिएर छोरालाई गाउँमा नै आउन नसक्ने बनायो भने त के फर्किन्छ? फर्किँदैन होला। छोरा कता भट्कियो होला, कता बस्या होला, के हो? अब बुढी मरेर गए पनि छोरा एकपट्टि बाउ एकपट्टि भएर बस्नुपर्ने भयो। के गर्नु, म बुढोको भाग्य।
जुना, होइन, तिमीले त यस्तो फुलेको साग गोडेर बसिरहेछौ त।
मेरो साग मैले नगरे कसले गर्ने? मलाई त तिमीहरूको अनुहार समेत हेर्न मन लाग्छैन।
किन रिसाए के? हेर न, अहिले त्यताबाट आउँदै थिएँ, बाटोमा को हो, मेरै छोराको उमेरको मान्छे यस्तो जाडोमा कठङ्ग्र्याएर सुतिरहेको रहेछ बिचरा।
ए हो र, तिम्रै बुहारीले तन्त्र मन्त्र लगाएर त्यो केटाको मन भरङ्ग पारेर अलपत्र पारे के हो?
होइन, के भन्छे? तन्त्र मन्त्र? मेरो बुहारी?
हो नि, तिम्रो बुहारी बोक्सी रहेछ, त्यसैको कमाल हो। अस्ति बाटो हिँड्दा मैले भेटेकी थिएँ, तन्त्र मन्त्र लगाउन भ्याइसकेछ। मेरो घाँस काट्दा हातै काटियो।
मेरो बुहारी त्यस्तो छैन, त्यत्तिकै मेरो बुहारीलाई आरोप नलगाऊ है तिमीले।
किन नहुने नि, त्यो कुमारीलाई झाडाबान्ता पारेर धन्नै ठहर पारे कि। डाँडा घरे स्यामेको बाख्रा तुहायो अरे के, प्याकुली आमाको भैँसीले दुध दिनै छोड्यो अरे के। यो सब तिम्रो बुहारी बोक्सी भएर हो।
होइन, यस्तो दोष मेरो बुहारीलाई कसरी लगाउन सके कि? मेरो छोरा विदेश गएपछि बिचरा ऊ ठुलो चिन्तामा छे। यस्तो बेलामा उसलाई तिमी हामी सबैको सहयोग चाहिन्छ। मेरो त छोरा बराबरको बुहारी हो। छोरा विदेश गएपछि घर व्यवहार चलाउने, दुःख सुखमा सपोर्ट गर्ने उही नै हो।
आफ्नो बुहारीलाई माया गरेर राख नि, कुन दिन तिमीलाई नै खान्छे। अब यसरी दुःख दिए भने तिम्रो परिवारलाई गाउँबाट निकाल्छौ।
खै, म त के पनि भन्दिनँ, समाज सबैलाई चाहिन्छ।
बोक्सीको सासु बोक्सीको विद्या सिके जस्तो छ।
आया, कस्तो टाउको दुख्यो, कति बिरामी छु म। कहाँ हुनुहुन्छ मेरो हजुर? तपाईँलाई एकचोटि देख्न पाए मात्रै बरु मलाई सन्चो हुन्थ्यो कि।
के भयो सुनमाया, तिमी त?
सामान्य टाउको दुखाइ मात्रै हो। तपाईँ बरु के कति कामले आउनुभयो होला? केही काम पो थियो कि?
ए होइन, म त्यत्तिकै आएको। आयुषा भाउजू खै त?
खै बिहानै गाउँतिर जानुभएको, यति बेलासम्म आउनु भएको छैन। सहरतिर पो जानुभयो कि?
तिमी त मेरो आफ्नै बहिनी जस्तो लाग्छ। के गर्नु, तिमी बिरामी परेछौ?
त्यस्तो केही होइन, सामान्य टाउको दुख्ने मात्रै हो। चिन्ता
ल हेर, भित्र हिँड, टाउको दुख्यो होला, पानी पानी खानुपर्छ।
पर्दैन दाइ। फेरि तपाईँले बहिनी जस्तो सोचेर के गर्नु, समाजले अर्कै दृष्टिले हेर्छ। फेरि तपाईँको नियत पनि ठिक लागेन मलाई।
ए जेसुकै सोच, हिँड भित्र, हिँड कि हिँड, हिँड कि हिँड।
नछुनु न मलाई।
पक, अब म तँलाई के गर्छु?
ए त बसोको रूप लिएर आउँछस्?
हाम्रो योजना त सफल भयो नि बिर्खे।
ए हो र, मैले पनि त्यो बोक्सी बुहारीको बारेमा त्यो माथिको बुढालाई भनिसकेँ, अनि उहाँले पनि सबै कुरा पत्याइहाल्नुभयो।
हेर बिर्खे, त्यो सुनमायाले गाउँ छोड्ने बित्तिकै त्यसको बुढोले सबै पैसा मैलाई पठाउँछ, अनि तँ र म भएर त्यो पैसाले सक्दो मौज गर्ने।
ए हो र दिदी, त्यसो भए त मलाई एउटा कालो चस्मा किनिदिनुहोस् है।
ला त कालो चस्मा मात्र किन, जिन्स प्यान्ट पनि किनिदिन्छु त।
ए ल ल दिदी, मलाई त जिन्स प्यान्ट धेरै मनपर्छ नि।